कसैलाई सुनको पोते, कसैलाई पोते नै, कसैलाई बासमती धान, कसैलाई पुदिना। यो कुराहरू त मैले बुझेको छु नि। म बुझेर त भन्दैछु, म त्यहाँ गएर हराउने, मैले 30 वर्ष जागिरी खाएर आज पनि म त्यही छु। मेरो घर छैन, म ठुलो बाउले बनाएको थियो, बाउले बनाए त्यही जमिनमा बसिरहेको छु। मैले कुनै त्यसो गर्न सकिनँ। मैले एउटा तलब खाएर शुद्ध तलबले काहीँनिर कुनै ठाउँमा पनि मैले त्यस्तो कुनै ऊ देखिएन, तलब खाएर बसेर त्यही हो। संसदमा गएर पनि त्यही गर्ने हो। अन्त 20 वृक्ष हुनुभन्दा बाटोमा हिँड्ने एउटा छहारी दिने वृक्ष बन्नुपर्छ भने त्यही हो।
छहारी बन्नुहुन्छ जनताको लागि,
जनताको लागि छहारी चाहिँ म त
सांसद भए पनि नभए पनि छहारी चाहिँ बन्नुहुन्छ।
जनताकै दुःखमा चाहिँ त्यसलाई गर्ने, बाँकी जीवन मैले भने जनताकै लागि हिँड्छु, जनताकै लागि के छ, कुन अवस्था छ। मैले भनेको छु तपाईँ जिते पनि तपाईँको उसमा यहाँ जितेपछि बिचरा कुन फर्कँदै फर्कँदै अहिले पनि कुन उम्मेदवार गाउँमा गएको छ, कुन उम्मेदवार कहीँ पहिले आउनुभयो तपाईँ यहीँ बिचरा उसले पहिले आएको मान्छे एउटा सानो झोपडी भइरहेको छ, कसैको ठुलो घर छ, उसले किन भएन र उसको मात्र घर किन ठुलो भयो त्यो पत्ता लगाउनु परेन। एउटा म जनताकै सेवा गर्नमा लाग्छु, जनताहरूकै अहोरातिर जीवन नै मेरो।
जनतासँगको चाहिँ के हो?
मैले भनिहालेँ, म 30 साल खाएर म त पेन्सन खाइहाल्थेँ, दुनियाँ गरेर बसिरहेको थिएँ भने यो जनताको सेवा गर्नुपर्छ। दुःख मैले भनिहालेँ यत्रो यहाँ।
आज हामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुर 3 का स्वतन्त्र उम्मेद्वार हर्कबहादुर ऐरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत छ।
ए नमस्कार हजुरहरूलाई पनि। आफ्नो अमूल्य समय हुँदा, समयको पाबन्दी हुँदा हुँदै पनि मलाई यो कार्यक्रममा बोलाएर कार्यक्रम गरिदिनु भएकोमा हजुरलाई धन्यवाद।
उम्मेदवारी दर्तापछि चुनाव प्रचारमा लागिराख्नु भएको छ। अहिले कहाँ पुग्यो त तपाईँ चुनाव प्रचार प्रसार?
चुनाव प्रचार प्रसार म धेरै वडामा एकचोटि गइसकेका छौँ, पुनः फेरि दोस्रो चरणमा कार्यक्रम गर्दैछौँ। ब्रह्मदेवको खल्ला मछेट्टी, दोधारा सबै वडाहरूमा एकचोटि गई त्यहाँको के छ समस्याहरू, कुन अवस्थामा बसिरहेका छन् भनेर बुझ्यो, अवलोकन गरिरहेका छौँ।
के देख्नुभयो त? समस्या के रहेछन् जनताका, अनि जनताले तपाईँसँग के गुनासा गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ जनतालाई चाहिँ के भन्दै हुनुहुन्छ?
जनताको आज जो भुइँ मान्छे हुन्छन् तिनको एकदम बिग्रालो रूपको अवस्था छ। म खल्ला मछेट्टी गएँ, त्यहाँको अवस्था बिचरा एउटा दयनीय अवस्था नै छ। त्यहाँ रोडका कुराहरू छन्, बिचरा स्कुलबाट विद्यार्थीले अब त्यो 2 महिनापछि पानी बढ्दोको धनौलो भन्छन् पहाडबाट आउने, त्यो पानी बढ्ने सम्भावना छ। अब त्यो कसरी जान्छन्? त्यो नदीबाट अस्ति भर्खरै गएको थियो हामी 2-3वटा मोटरसाइकलमा, साह्रै गाह्रो भयो। म झन्डै त्यहाँ लडिसकेको थिएँ। त्यस्तो अब एकदम सिरियस भएर पनि गएको थियो, त्यति गर्दा पनि दुर्घटना होला जस्तो भयो। यो एउटा बच्चा बिचरा साना साना बच्चा स्कुल आउनुलाई कसरी आउँछन् त्यहाँ? एउटा स्कुलको व्यवस्था छैन। अब रोड अब 2-3 महिनापछि पानी बढ्छ, पानी बढ्दाखेरि अब त्यो कसरी मान्छेहरू त्यो धनौलो भन्छन् पहाडबाट आउनेवाला, त्यो धनौलो बढेपछि त गाडी नै रोकिने सम्भावना छ। र अर्को अवस्था त्यो बस्ने अवस्था एउटा स्वास्थ्य भइदिएको त्यो बिमारी होला, बिमारी हुँदाखेरि त्यो पहाडमा एउटा आजको अवस्था देखिराख्नु भएको छ, बिचरा मान्छेहरू हिँड्दा हिँड्दै पनि ऊ भएको छन्, फ्यान्टो भएको छ। त्यहाँको मान्छेले बजारमा आउने, ल्याउने, स्वास्थ्य चौकीमा पुर्याउने साह्रै गाह्रो अवस्था छ।
अन्ततिर के छ, के पाउनुभयो?
अन्त्यतिर यहीँ त्यो 18 नम्बरको कुरा गरौँ। यो बिचरा अस्पतालबाट, यहाँको अस्पतालबाट एउटा नाली लगाएर रहेछ। यो एउटा बुढी आमाले भन्थे बिचरा यस्तो बस्ने तपाईँहरू आउनुहुन्छ, सबैले नमस्कार भन्छन्, आउने बेला त हाम्रो घर दैलोमा तपाईँ मिठा शब्दहरू सुनिला स्वर लिएर आउनुहुन्छ, त्यो जितेपछि पनि आउनुहुन्छ भने यस्ता यस्ता प्रश्न आए। त्यो नालीको कुरा मलाई प्रश्न गर्नु हो। आमा मैले भने म स्वतन्त्र उम्मेदवार हुँ, पहिलोचोटि अब यो राजनीतिमा घुमिएको छु, तर मलाई जिताएर लाएपछि म पहिले अब मेरो हालले जे भ्याउँछु त्यो गर्छु भन्ने कुराहरू गरियो।
अनि तपाईँले चुनाव जित्यो भने जति गुनासोहरू आइरहेको छ, त्यो गुनासाहरू, मान्छेका समस्याहरू यसलाई के समाधान गर्न सक्नुहुन्छ?
समाधान गर्न सकिन्छ। अब देशको अवस्था के छ, देशको अब देखिराख्नु भएको छ तपाईँहरूले, सबैलाई थाहा छ मिडियालाई। आज 27-28 खरब चाहिँ देशको उसको टाउकोमा भार छ। अब बच्चा जन्मने बित्तिकै उसको 65 कति हजार उसको भाग परिरहेको छ, उसको जिम्मेदारी। त्यसले अब त्यो कुरा अब एक कुरा गर्छन्, विकासी नेता हो, उसले विकास गर्छ, यो मलाई बडो लाग्छ। उसले जित्यो यो देशको लागि, यो परिवर्तनको लागि, एउटा सिन्डिकेट खारिजको लागि यो परिवर्तन, यो यत्रो मान्छेहरू प्रत्येक चाहिँ परिवर्तनका उसमा मान्छेहरूले जीवन गुमाएका छन्। किनभने यो अब नेताले उसले मात्र गर्छ, यो त जनताको जहाँ जुनसुकै क्षेत्र छ त्यो सबैलाई थाहा हुन्छ यो कुन कहाँ के भएको छ, कुन अवस्था के छ भनेर त्यो बजेट ल्याउने हो, कुन कहाँ अवस्था छ त्यो हो। अर्को कुरा यहाँ हामीले सबै कुरा एउटा ग्रास लेभलको दुःखहरू बुझेका छौँ। म सानो एउटा दुःखैसित एउटा किताब पनि मैले लेखेका छु, दुःख के हो मान्छेका चुन मौन भाषा भनेको आँसु। 99% उसको भावना हुन्छ आँसुमा, 1% मात्र पानी।
जो तपाईँले भन्नुभयो नि त खल्लामा सिटीको समस्या छ, 18 नम्बरको समस्या छ, कञ्चनपुर 3 भनेको दोधरा चाँदनीको सिंहको 10 वटा, भीमदत्तको 19 वटा, बिदकोटको 8 नम्बर भएर 30 वटा छ। यो 30 वटाकै समस्या समाधान गर्नलाई तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ जनताको घरदैलोमा आएर मत माग्दै हुनुहुन्छ। त्यो जति समस्या तपाईँसँग जनताले भन्दै हुनुहुन्छ, जति उहाँहरूका समस्या छ, गुनासा छ, ती समस्या र गुनासा सुन्नलाई तपाईँ चाहिँ सित चाहिँ के योजना छ तपाईँसित?
म त उनीहरूको समस्या लगेर जाने हो, लगेर जो भाग पर्छ जसरी उसले मात्र ल्याउँछ, एउटा कुरा पनि गर्छन् बिचरा, यो मलाई त्यो पनि सुन्ने हो। अब स्वतन्त्र उम्मेदवारले कहाँबाट ल्यायो, तपाईँको सरकार हुँदैनन्, तपाईँ एक्लो मान्छे मात्र हुन्छ सदनमा, तपाईँलाई दिँदैन भन्नुभएको छ, त्यो हुँदैन। यो यसैको लागि त मैले भन्थेँ अहिले भर्खरै होइन, परिवर्तनको लागि यसैले गर्दा यो किन सिन्डिकेटहरू खारिज, जहाँ मन्त्री छ उसकोले मात्र भाग भने जहाँ पनि सिस्टम त जो यसको भूगोल कति छ, यहाँको अवस्था के छ, त्यही अनुसारले बजेट आउँछ, त्यही अनुसारले हामी समस्या समाधान गर्छौँ।
जति बजेट आउँछ त्यसलाई लबिङ गर्नुहुन्छ जनताका समस्यालाई, संसदमा प्रतिनिधित्व जनता तर्फबाट र संसदमा आफ्नो समस्या यहाँको समस्यालाई लगेर संसदमा चाहिँ पहल गर्ने।
कहाँको जुनै समस्या छ, जसरी तपाईँले अहिले खल्लो मछलीको कुरा गर्नुभयो, बर्मदेवमा उता भारतले ठुलो एउटा श्रृङ्खला बाँध बनाएको छ, त्यो बाँधहरू कुनै वृष्टि अनावृष्टि त्यो पानी परेपछि बर्मदेवको जनता बिचरा त्यत्रो बजार छ, तिनले के गर्छन्? तिनीहरूको अवस्था राति सुत्दैन, बर्सातको बेलामा तिनीहरू राति पनि सुत्दैन। यही मेरो 10 नम्बरको म बासिन्दा हुँ। खल्लामा छिट्टीको एक उता श्रीलङ्का भन्छन्, त्यो पारिपट्टि चाहिँ यता नदी छ, त्यो मान्छेको अवस्था भयो। दोधाराको त तपाईँले गोदा उसको बाँधको कुराहरू त्यो त समस्या छ नि। त्यो समस्याहरूलाई जो हेर्ने हो भने कसरी गर्ने, कुन कुन अवस्था के छ। यहीँ उसका एयरपोर्टको कुरा गर्नुभयो, एयरपोर्ट अब बजे ल्याउँछौँ गरेर खोइ त अहिलेसम्म गरिरहेको कुराहरू त यहाँबाट धेरै मान्छेहरू जितेर गए ऊ गए होइन। त्यो
अब उहाँहरूले त गर्नु भएन। अब तपाईँले चाहिँ कञ्चनपुर 3बाट चुनाव जित्नुभयो, तपाईँ यो कुरा गर्नुहुन्छ, यसमा उहाँहरूले अरूले गर्न नगरेको कामहरू तपाईँले गर्नुहुन्छ, अधुरा कामहरू, नगरेका कामहरू, नयाँ योजनाहरू तपाईँले त्यहाँ जित्नुभयो भने गर्नुहुन्छ।
मैले यो जनतासित उहाँ जनतासित घर मान्छे भुइँ मान्छेहरूसितै बस्छु। यहाँ बसेका मान्छेहरू हामी बसेर उनको दुःख के छ, कुन मर्ममा अवस्था बसेका छन्, के अवस्था भएको छ, उनीहरू सबै कुरा बुझेका छौँ। बुझेका मान्छेले सबै कुरा भूगोलको बारेमा थाहा छ, क्लाइमेटको बारेमा थाहा छ, यहाँको कृषिको बारेमा थाहा छ, यहाँ कुन अवस्था के गरिरहेको छ, व्यापारीको बारेमा थाहा छ, सबै कुरा अनुभव गरेर अब यहाँ कुनै छैन बिचरा गाउँमा झलारीमा अलग बजार भइसकेको छ, बर्मदेवमा अलग बजार भएको छ, गुलरियामा अलग बजार, यहाँ बजार एकदमै न्यून अवस्थामा छ। कुनै त अस्ति एकजना भन्दा चाहिँ बहनी हुनलाई गाह्रो भइसकेको छ। यो अवस्थालाई बुझेर
यो चाहिँ किन भयो त्यस्तो चाहिँ मान्छेको गुनासै गुनासा, समस्या समस्या मात्रै हामी चारैतिर सुन्दैछौँ, यो चाहिँ किन भयो?
हो यो समस्या समाधानको लागि हामी जस्तो भुइँ मान्छेबाट मेरो उपस्थितिले गर्दा अरूले पनि हिम्मत गर्छन्। जसरी म स्वतन्त्र उम्मेदवार आएँ, उसले दलले मात्र सबै कुरा गर्छ, दलमा लाग्ने मान्छे मात्र सबै कुरा, उनको अर्को भिजन हुँदैनन्, यहाँ केही गर्न सक्दैन भन्ने कुरा छ। यसैको लागि मेरो उपस्थिति हो।
जो तपाईँले चाहिँ स्वतन्त्र रूपमै चुनाव लड्न चाहिँ खासै कारण के हो? स्वतन्त्रमा चुनाव लड्ने कारण चाहिँ के हो? दलबाट पनि चुनाव लड्न सक्नुहुन्थ्यो, स्वतन्त्र दलसँग दलमा आबद्ध नभएर स्वतन्त्र रूपमा चुनाव लड्नै पर्ने के हो, खासै कारण के हो?
मेरो उपस्थिति एउटा रुख हुन्छ, पुस माघको र उसको शीतलहरले रुखका हाँगापाँगा पातहरू जम्मै खसिया हुन्छन्। त्यो पातहरू फेरि ऊर्जा दिएपछि वसन्त ऋतुमा हराभरा हुन्छ। त्यस्तै मान्छे म हुँ। मसित अहिले दलको छैन, म एक्लै जान्छु, प्रचारमा पनि एक्लो मान्छे हो। त्यो विचार कहिले मर्दैन। मेरो जनताको विचारहरू लगेर यहाँको अवस्था के छ, कुन अवस्था मान्छेमा बसेका छन्, दुःख के हो भन्ने बुझेको छु। यसैको लागि मेरो उपस्थिति हो।
जस्तो तपाईँ त प्रहरी सेवाबाट अवकाश पाउनुभयो, 30 वर्ष प्रहरी सेवाबाट अवकाश पाउनुभयो, अवकाश पाएको केही वर्षमै लेखन कार्य पनि थाल्नु भएको छ क्या, केही किताबहरूमा लेख्नु भएको छ, त्यो लेखनलाई थाती राख्दै फेरि चुनाव आयो, चुनावमै होमिनुभयो। अब यो प्रहरी सेवाबाट आएपछि चुनावमै लड्नुपर्ने तपाईँको पहिलेदेखिको प्रहरी सेवामा जागिर गर्दै प्रहरी सेवामा कार्यरत छँदैको आफ्नो लक्ष्य सोच हो कि पछि तपाईँ रिटायर भइसकेपछि यो सोच आएको?
होइन, सोच भन्ने कुरा त समयले आउने रहेछ। समयले गर्दा म रिटायर भएँ, एउटा दुःख त्यो कार्यरत छने बेला पनि दुःखै जता पनि आउने जुन कार्यक्षेत्र भए बेला विदेशबाट लास प्याकिङ भएर आएछन्, बिचरा घरमा जाँदा एक्लै हुन्छन्, आज दुःखै दुःखको व्यथा। यो देशमा हामीले यो पनि भूगोल छ, हामी एउटा हराभरा भएको देश हो, एकदमै हरियो वन नेपालको धन भने जस्तै के छैन र सबैहरू गर्दाखेरि ठुलो बडा हुआ त क्या हुआ, पेड खजुर नमिला पन्छीको हावा फल लगे दूर, त्यस्तै भयो। ठुलो मान्छेले त भुइँ मान्छेको त कुरै बुझेनन्। जस्तै अस्ति भर्खरै त्यत्रो मान्छे मरे, एउटा मेरै बैतडीको गौरव जोशी भन्ने, उसको दुईवटा बिहा गरेर बिचरा उसको वंश नै देखियो। अब यिनीहरूले के उनको बारेमा कसैले एउटा शालिग बनाउनलाई पनि उसले एउटा बिचरा गाह्रो भयो, अहिले काठमाडौँ गएर बसिरहेका छन्। धनगढीमा शालिग बनाउनलाई कसैले उनको बारेमा कसैले मलमपट्टि लाउने स्वीकार गरिने। अस्ति बैतडीकै कुरा देख्नुभयो तपाईँहरूले, विकासको कुरा धेरै गर्नुभएको छ, विकास भएको छ, हामीले गऱ्यौँ, स्तर वृद्धि रोडहरूको देखिराख्नु भएको छ। बैतडीमा एउटै परिवारका दुई दुईवटा जना मान्छेहरू सात सातजना 13 जना मैले एउटै उसमा जीवन गुमाए जस्तो छ। यहीँ हाम्रो 3 नम्बर क्षेत्रको कुरा गर्ने हो भने रोडको भूगोल स्तर वृद्धि भएकै छैन। एउटा गाडी लग्यो भने अर्को गाडी फर्कनलाई ठाउँ छैन। यस्ता कुराहरू समस्याहरू धेरै चाहिँ लुक्या छन्। यो त हुन त नगरले कुरा गर्ने हो, स्थानीय वडाले गर्ने कुरा, उसको हाई प्रोफाइलका हाई इन्टरनेसनलका कुरा हुन्। यस्ता कुराहरू पनि उनले देखिएन कि यसैको लागि यो विदेशनाले यो दुःखले दुःखै दुःखले भरेको जीवन जस्तै भन्न यो कुराहरू हामीले लगेर जानुपर्छ भुइँ मान्छेको भनेर। भुइँ मान्छेको बारे त कुरै सुनिएन। यो अवस्थाले गर्दा मेरो उम्मेदवारी स्वतन्त्र।
जस्तो तपाईँ चाहिँ प्रहरी सेवाबाट आएको मान्छे, तपाईँले अहिले मत माग्दै जाँदाखेरि के लाग्छ, प्रहरी सेवाको जागिर ठिक हो कि जनताको घर दैलोमा गएर मत मागेर चुनाव लड्न चाहिँ सजिलो लाग्यो कि के कस्तो लाग्यो?
बुढी आमालाई देख्छु, घरमा दुईवटा मात्र हुन्छन्, कहाँ छ बाबु आमा हजुरको छोरा, कहाँ छ बुवा हजुरका छोरा भन्दा विदेश छन् भन्छन्, कहाँ छन् भन्छन्, कुनै खाडी मुलुक छ, कुनै युरोप छ भन्छन्। त्यसैले गर्दा मैले सारा जुन जुन क्षेत्रमा घुमेँ, गाउँमा घुमेँ, तिनको दुःखहरूलाई बुझ्न पाएँ, के यिनीहरूलाई के मलमपट्टि लाउन सक्ला कि भनेर।
यस्तो लाग्दैन त्यो प्रहरीको जागिर नखाएर यी चुनाव लडेर नेता भएको भए, सांसद भएको भए, मन्त्री भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
मलाई लाग्दैन त्यसरी। मैले 30 वर्ष सेवा गरेँ होइन, त्यो बेलामा सेवा प्रहरी सेवा भनेको जिउँदो अहोरात्रि खटिने, त्यहाँ पनि सेवा गरेँ। फेरि पनि जनताहरूमा नि सेवा गर्नुपर्छ भन्ने मेरो उसमा एउटा मनमा टुसा पलायो। यसैले गर्दा म जनतामा गएँ।
अब तपाईँको चुनाव एजेन्डा कञ्चनपुर 3 मा हर्कबहादुर ऐर जीप चुनाव चिन्ह छ, जीप चुनाव चिन्ह छ, जीपमा बसेर जीप चुनाव चिन्ह लिएर तपाईँ चुनाव एजेन्डा चाहिँ के के गर्छु भन्दै हुनुहुन्छ तपाईँ यो प्रचार प्रसार?
जोड चिन्ह चाहिँ। कञ्चनपुर भाग्य र भविष्यको जोडिएका महत्त्वपूर्ण पूर्वाधार जस्तै सुक्खा बन्दरगाह, मझगाउँ विमानस्थल, महाकाली कोरिडोर अन्तर्गतको सडक मार्ग, महाकाली सिँचाइ आयोजना तेस्रो चरणको लगायतका अन्य भौतिक पूर्वाधारको पूर्णता दिने, समृद्धि हासिल गर्ने, स्थानीय उत्पादनको प्राथमिकता, बजारीकरण, मल बिउ बिजन, सिँचाइको उपलब्ध र कृषिमा आधुनिकीकरण सँगै किसानहरूको जीवनस्तरको सुधार ल्याउने, शुक्लाफाटा, ब्रह्मदेई, झिलमिला जस्ता पर्यटक क्षेत्रहरूको पूर्वाधार गरी जिल्लाको आर्थिक मुहार फेर्ने, लागु औषध लगायतका समाजका व्यथा दुर्व्यसन विकृति विसङ्गतिको अन्त गरी सभ्य र सुसंस्कृतको समाजको निर्माणको लागि जनताको अक्षांश र आवश्यकता सम्बोधन हुने गरी विधिको निर्माण र विधानको शासन र लोकतन्त्रको सुदृढीकरण गर्ने, सामाजिक, धार्मिक एवं जातीय सद्भाव कायम गरी समुन्नत समाजको निर्माण मार्फत राष्ट्र निर्माणमा योगदान पुर्याउने, कञ्चनपुर जिल्लालाई अन्तर्राष्ट्रिय व्यापारी नाकाको रूपमा विकास गरी समग्र राष्ट्रको अन्तर्सुदृढीकरण गर्ने, गुणस्तरीय एवं सुलभ शिक्षा र स्वास्थ्य उपलब्ध गराउनको सर्वसाधारणको न्याय पहुँच र अभिवृद्धि गर्ने, औद्योगिकरण र कृषि क्रान्तिको मार्फत नै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेशी हुनु पर्ने बाध्यताको अन्त गर्ने, सुप विश्वविद्यालयका अन्तर्राष्ट्रिय स्तरको शैक्षिक केन्द्रको रूपमा विकास गर्ने र महाकाली प्रादेशिक अस्पतालको स्तर उन्नति गरी सबै प्रकारका स्वास्थ्य सेवा सुलभ गराउने, भूमिहीन मुक्ति हलिया र मुक्ति कमाइको लागि निम्न वर्गीय जातिको बसोबास जीवन सहज बनाउने।
अब मतदाताले त तपाईँले पनि होला नि एउटा कागजमा लेखेर आउनुभयो, अरू आउँथे, तपाईँ पनि आउनुभयो, अनि तपाईँले पनि केही गर्न सक्नु भन्ने अविश्वास त प्रकट गर्छन् होला नि त मतदाताले। त्यो उहाँहरूको अविश्वासलाई तपाईँले चाहिँ कसरी मेट्दै हुनुहुन्छ चुनाव प्रचारको क्रममा?
होइन, मेरो कागजमा मात्र सीमित रहँदैनन्। जनताको दुःख र मैले भनिहालेँ दुःख र मर्महरूलाई जुन यो मेरो घोषणापत्र छ त्यही अनुसारको एकदमै अहोरात्रि म खटिनेछु र जनताको दुःख मैले बुझेको छु कि के हो, कुन अवस्थामा बसिरहेका छन्, के गर्नुपर्छ। अहिले व्यापारकै बारेमा कुरा गरेँ, पर्यटक एयरपोर्टकै बारेमा कुरा गरेँ, अर्को कृषिकै बारेमा कुरा गर्दाखेरि अब धान बिचरा गाउँको मान्छेले किनिएको छ, व्यापारीले किन्यो, किनेर चाहिँ साँझाले बिक्री गर्नु किनिदिएनन्। आज धानको अवस्था के बिचरा उनले के गरिरहेका छन्, अब त्यो अर्को धानको सिजन आउने बेला भयो, के गर्छन् त्यो? यस्ता यस्ता कुराहरू लुकिरहेका अवस्थाहरू छन्।
तपाईँले चाहिँ तपाईँको यो प्रतिबद्धता पत्र जो छ नि, यो प्रतिबद्धताको जति तपाईँले प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता म चुनावमा चाहिँ मतदातालाई उहाँको घर दैलोमा गएर जसरी मत माग्दैछु त्यो प्रतिबद्धता अनुसार मैले चुनाव जित्यो भने यसरी यसरी पुरा गर्छु भन्ने चाहिँ विश्वास कसरी दिनुहुन्छ जनतालाई? उहाँहरूले कसरी विश्वास गर्नुहुन्छ? तपाईँले प्रतिबद्धता भनेको कुरा पुरा गर्नुहुन्छ?
विश्वास गर्छन् होइन। अब जुन एउटा मान्छेका दुईवटा कुरा हुन्छन्, मनबाट एउटा बोल्ने र एउटा बनावटी कुराहरू। बनावटी कुरा गरेर दुनियाँ भाषणबाजी गरेर दुनियाँ मेरो होइन। जनताले जे मैले त्यो घोषणा गरेको छ, मैले जितेर त्यो प्रतिबद्धता गर्छु, म पुरा गर्छु,
अब यो प्रतिबद्धता पुरा गर्नुहुन्छ,
प्रतिबद्धता पुरा गर्छु।
जनताले विश्वास गर्यो भने
जनताले विश्वास गर्छन्, जनताले बुझ्छन्। मैले जाने बित्तिकै उनको यो बनावटी कुरा छैनन्। अस्ति भर्खरै भन्दा त्यो दलबल लिएर म एउटा आफ्नो तरिकाले गएको छु, कुनै मेरो यत्रो दलबल दुनियाँ लागेर मैले देखाउने मेरो हैसियत यो हो भनेर गएका छैनन्। जनताहित एक्लै उभिएर यो आजको अवस्था, यो तपाईँको जुन मुद्दाहरू म लग्छु, तपाईँको त्यो दुःखहरूको लागि म एउटा सारथी र तपाईँको जनताको म एउटा विकासको बुलन्द आवाज बन्छु भनेर जनताहरूले मलाई विश्वास गरिरहेका छन्, दिन्छन्, म जित्छु पनि।
तपाईँ जित्नुहुन्छ। त्यसो तपाईँ जित्नुहुन्छ कञ्चनपुर 3बाट तपाईँ जित्नुहुन्छ। तर प्रतिस्पर्धी को कोसित प्रतिस्पर्धा हुन्छ? तपाईँको स्वतन्त्र हुन्छ, स्वतन्त्रसँगको प्रतिस्पर्धा हुन्छ कि दलका मान्छेहरू छन्, 11 दल चुनाव मैदान छन् कञ्चनपुर 3मा, उहाँहरूसित प्रतिस्पर्धा हुन्छ?
त्यो त अब परिणामले बताउला। अहिले त्यो अब भर्खरै प्रचार प्रसार भएको छ होइन, म गएको छु, म विश्वस्त छु, मलाई विजय गराउँछन् र जनताको यो म जनताको दुःखको एउटा दुःख हो। मैले त्यही भने परदेशी व्यथा भन्ने मैले एउटा पुस्तकै लेखेको छु। व्यथै व्यथाको जनतालाई बुझेर जनताको दुःखलाई साथ दिने र यो ठाउँको जुन मुहार फेर्नको लागि म अहोरात्रि खटिने भन्ने मैले प्रतिबद्ध नै गरेको छु।
तपाईँ लेखक पनि हुनुभयो, प्रहरीको जागिर नै प्रहरी भएर चाहिँ प्रहरी मान्छे चाहिँ लेखक कसरी हुनुभयो?
प्रहरी भन्नाले प्रहरीमा सबै त्यस्तै हो, एउटा प्रहरी त्यस्तै हुन्छन्। प्रहरी भनेको कुनैको गलत मान्छेको वाक स्वतन्त्रतालाई रोक रहने, गलत कुरा गरेर गएको छ।
तपाईँको परदेशी व्यथा किताब फेरि तपाईँलाई परदेशमा जानु भएन, प्रहरीको जागिर गर्नुभयो, त्यो परदेशको व्यथालाई तपाईँले चाहिँ कसरी पुस्तक आकारमा ल्याउनु, पुस्तकको माध्यमबाट परदेशीको व्यथालाई तपाईँले चाहिँ कसरी किन ल्याउनु भएको छ?
एउटा सानो कुरा, एउटा यो रुख छ, रुखले के के गर्छ, त्यस्तै यो यसले अक्सिजन दिन्छ, यसका जरा हुन्छन्, यसले फल दिन्छ, ऊ दिन्छ, फुल हुन्छ। त्यस्तै दुःख भन्ने कुरा म विदेशमा गएर मात्र हुँदैनन्। यहाँ मान्छेहरू पेकिङ भएर आयो, लास पेकिङ भएर आयो, त्यहाँ चाहिँ फाँसीको कादेखि न्युजहरू आयो, म प्रत्यक्ष त्यसमा संलग्न भएँ। कुनै जिल्लामा कार्यरत भए बेला बिचरा त्यहाँबाट लास आयो, कसैको त्यत्तिकै बिचरा उसको लासै आएनन्। यहीँ त्यत्तिकै हाम्रो यही महेन्द्रनगरको रोज सेनामा गएको थिएँ, उनले लासै पाएन त्यति। काँसकुसको हाम्रो एउटा सिस्टम अनुसारले, हिन्दू धर्म अनुसारले त्यसरी बस्यो। यस्तै कुराहरूले मलाई यो जन्मियो, शब्द जन्मियो। अब यसलाई कहाँ बिसाउने त भनेर एउटा सानो कलमको एउटा र उसको मेरो सारथी बनाएर मसलाई सारथीले यो पुस्तकतिर लेखनतिर गयो।
अब हिजो प्रहरीमा सेवामा बसेर सेवा गर्नुहुन्थ्यो अब अहिले तपाईँ चाहिँ चुनाव लडेर सांसद भएर चाहिँ जनताको प्रतिनिधि भएर सेवा गर्छु भन्ने लाग्नुहुन्छ। तपाईँ यस्तो देख्नुहुन्छ जबकि प्रहरीमा पनि केही सुधार गर्नुपर्ने कुरा छन्, तपाईँ उम्मेदवार भएर त्यस्तो लाग्छ तपाईँलाई? प्रहरीभित्र पनि त्यस्तो अनि सुधार गर्नुपर्ने कुराहरू देख्नुहुन्छ तपाईँ? गर्नुहुन्छ प्रहरी सेवा पनि सुधार त्यस्तो
प्रहरीमा त सुधारै अब त्यो अनुसारले देशको अब साधन स्रोत होइन, देशको बजेटहरू त्यो अनुसारले अब के त अपुग होला। अब अवस्था हाम्रो यो छ, अवस्था देखिराख्नु भएको छ। त्यो देशले काँचुली फेरे त्यस्तै प्रहरी पनि सुधार भइहाल्छ।
के चाहिँ के लाग्छ तपाईँलाई? प्रहरीको यो कुरा सुधार गर्नुपर्छ, हाम्रो चाहिँ प्रहरी प्रशासन को के के कुराहरू सुधार गर्नुपर्छ? अहिले चुनावको दौरान
पहिलेभन्दा धेरै सुधार त अहिले भइसकेको छ। अब सिस्टम अनुसारले प्रहरी पनि त्यही अनुसारले काँचुली फेरिरहेको छ,
अहिले बदलिन्छ प्रहरी।
अहिले धेरै बदलिसक्यो
तपाईँ चुनाव जित्यो सांसद भएपछि के छ लाग्छ, के के गर्नुहुन्छ?
होइन। सांसद भए त एउटा मैले भनिहालेँ नि, यो क्षेत्रकोदेखि लिएर उसकै लागि दुःखैको भने नि जनताको जाने परन्तु त्यो हो। जनताको म कुनै शासक होइनन्, जनताको म एउटा उसको लागि जनता मेरो जनअदालत नै जनतालाई मानेर, जनता नै सर्वोपरि भूगोल माटो होइन, यसलाई मानेर जनतालाई हिँड्ने। सांसद भनेर यहाँ शासकता म ठुलो हुँ भनेर त्यो होइन कि यहाँको के छ अवस्था, यहाँ कुन अवस्थामा बसिरहेको छ। मैले भने एउटा वध व्यवस्थापन, जसरी हामी बिहान एउटा वधलाई खसीलाई गर्छौँ, त्यो एउटा सिस्टम कुरा गर्ने हो भने धेरै त्यो हुन त तल्लोले उसले गर्ने कुरा त्यो, त्यसलाई मासुलाई चेक गराएर बिहान तब मात्र बिक्री गरिने कुरा। मान्छेलाई सर्छ, त्यो बाख्रालाई टिबी भएको छ कि खसीलाई होइन, त्यसलाई टिबी सर्छ कि त्यो मासु चेक गरेर त्यो छैन। यही कुराहरू अस्ति पनि मैले भनेको थिएँ, यहाँ कृषिका समूहहरू छन्, भेटनरी समूह छ, स्वास्थ्यका समूह उसमा नगरपालिकामा लागेको छ, खोइ त लागेको छैन। एउटा ठुलो बिमार लागे भैँसीले उपचार गर्नु पाउँदैन, गाईले उपचार गर्नु पाएको छन्, मान्छेलाई काडा रोग लागेपछि बिचा म जानुपर्छ के धनगढी जानु पऱ्यो, नभए चाहिँ दिल्ली जानु पऱ्यो। एउटा कुनै जल्यो मान्छे यहीँ अस्ति म त्यो 18 नम्बर गएको रहेछ, एउटा ग्यास भएर पड्केर जलिया रहेछ, उहाँले उपचार गर्नु पाएन, काठमाडौँ गएर मात्र त्यो एउटा सम्भवता छ। त्यस्ता कुराहरू धेरै हाम्रो केही भएकै छैन। एउटा सामान्य रोड हुनु, एउटा घर ठुलो बनाउनु त्यो मात्र विकास होइन। जनताको दुःख के, आज किन विदेश गए? यो एउटा छोरा छ विदेशमा, मेरो पनि एउटा छोरा छ, मेरो पनि अहिले विदेशमा छ, हामी सँगै बसेर रमाइलो हुन्छन्, खाना खान्छन्, सँग बसेको जीवन मान्छेको थोरै हो र कसैले 200 वर्ष बाद लाल पूर्जाले रहेछ यहाँ छैन, त्यो हो दुःख। अन्तर्राष्ट्रिय कुराहरू उसले कसरी गएर संसारको असजिलो खालको नेपालीले गरिरहेका छन्। यही कुरा गर्ने हो भने अब 2-4 महिनापछि खुल्छ। यही उसमा चार धामको कुरा गर्ने सबभन्दा दुःख त्यो नेपालीले भारीमा त्यो भारी बोकेर त्यहाँ उसलाई बोकेर त्यो ठुला ठुला सेटहरू आउँछन्, तिनले नेपालीले बोकेर गएका, त्यसको बारेमा खोइ त ती कुराहरू। त्यो रोड हुनुमा विकास, मलाई कस्तो हाँसो लाग्छ, विकासी नेता उहाँले ल्याउँछ, उनले के गर्छन्, त्यस्तो होइन। दुःख के हो जनताको? आज अस्ति भर्खरै मैले सुने, पोहोर साल सुनेको थिएँ, कङ्गोमा पनि नेपाली पुगेका छन्। एउटा प्रोफाइल तयार हुनुपर्छ नगरपालिकामा, वडामा। अस्ति वडामा गएको थिएँ म, एउटा प्रोफाइल यो वडाको मान्छे कहाँ कहाँ छन् भनेर छैन, नगरमा गए छैन। त्यस्तो प्रोफाइल तयार हुनुपर्छ। हाम्रो मान्छेले के गरिरहेको छ, कुन देशमा छ, भारतमा कति गएको छ, इजरायलमा कति गएको छ, युरोपमा कति गएको छ, ठ्याक्कै एउटा प्रोफाइल तयार हुनुपर्छ। हामी त्यही अनुसारको म त्यो सिस्टम त लागू गर्नुपर्छ भन्ने मान्यता राखेको छु। नगरमा आउँदा ठ्याक्कै एउटा उसमा हेर्नुपर्छ, जसरी हामी अहिले निर्वाचनमा कतिजना छ, कुन नम्बर हान्ने बेला ठ्याक्कै मेरो नाम हाल्ने बित्तिकै ठ्याक्कै ल निर्वाचन कार्डहरू निकल्छ। त्यस्तै हाम्रो मान्छेले के गरिरहेको छ, भारत आज नाकाबाट कतिजना गए त, आज इन कति भयो, आउट कति भयो। व्यापारकै कुरा गर्ने हो भने यहाँको अब अहिले भारतमा चाहिँ त्यसलाई कति त्यहाँबाट सामान आएको छ, यहाँबाट पहिले चाहिँ त्यसलाई ब्राउन जान्थ्यो, जडीबुटी जान्थे, कति आउँथ्यो, अहिले थोरै न्यूनतम भयो। कि त अहिले भन्न हुन्छ व्यापारको लागि कुरा गर्न, यहाँको व्यापारलाई भन्न कि कुन अवस्थामा बसिराख्नु भएको छ, त्यो विकास हो उनले गर्छन्। यसको लागि सिस्टम बनाउनु, यही कुरा गर्ने 60 लाखले दर्शन गर्छन् त्यहाँ भारत पुनः त्यहाँ 10 लाख मान्छे मात्र लिए त केही राहत हुँदैन मान्छेलाई, 1 लाखसम्म मान्छे आउनलाई गाह्रो भइसक्यो। किन भयो त? यसको अवस्था के? यो त्यसले संसदले मात्र जित्नु ठुलो मात्र हुन, त्यही हो, त्यही अहिले भने त ठुलो मात्र भएर हुँदैन कि संसद मात्र ठुलो कुरा हो र यो विकासको के हो अवस्था, कुन मान्छे बसिरहेका छन् जनता, त्यो पीडादायी हो। यही निर्मला पन्तको अस्ति पनि कुराले ल्याएको थिएँ कानुनको, त्यो हाम्रो आत्मा रहिरहेको छ, त्यस्ता चेलीहरू धेरै ऊ भएका छन्। यसको लागि के गर्ने, उसको बारेमा कहीँ आयो त्यो कुरा आएन। यहाँबाट सबैजना गृहमन्त्रीसम्म पनि यहाँबाट भइसकेका छन्, यहाँबाट धेरै मान्य भई मन्त्री भएका छन्, उनको बारेमा के त किन पत्ता लागिन?
अब तपाईँले फेरि यहाँबाट जितेपछि कञ्चनपुरबाट 3बाट तपाईँ निर्वाचित हुनु, सांसद हुनु भने तपाईँले चाहिँ यो सबै कामहरू सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ?
सिस्टमले सक्ने हो, सिस्टम हुन्छ नि, सिस्टम अहिले प्रवृत्ति राम्रो हुनुपर्छ, प्रवृत्ति राम्रो सकिन्छ, किन सकिँदैन? आफ्नो आफ्नो ठाउँमा सेक्टरमा सबले काम गर्दैन सक्छ भन्ने कुरा।
ढुक्क हुनुहुन्छ, म सक्छु भनेर। जति गुनासा छन्, जति समस्या छन् कञ्चनपुर 3 नम्बर क्षेत्रका, तपाईँ सक्नुहुन्छ, त्यसमा तपाईँ चाहिँ ढुक्नु।
एउटा म त ढुक्क छु, म हिजो 30 वर्ष जागिरी खाएँ, सबै थाहा छ मलाई, कुन कानुनले कुनले काम, सबैले एकजना विचारले गर्ने हो, एउटा सिस्टममा ल्याउने हो सबले, जसका छन् एउटा म मेरो बोडीले मात्र गर्ने, हातले गर्ने हो, खुट्टाले गर्ने हो, सबैहरू अङ्गहरूलाई एउटा सिस्टमलाई मान्नेले त्यो भन्ने सिस्टम लागु गर्नु
सांसदमा पनि तपाईँ निर्वाचित हुनु भने स्वतन्त्र सांसदको त बहुमतै पुग्दैन त माथि हाउसमा त।
हो। यसैको लागि मेरो उपस्थिति हो, मेरो उपस्थिति यसैको लागि उपस्थिति हो।
त्यस्तो चाहिँ तपाईँले त कसरी विश्वास गर्छ?
उहाँ त्यस्ता कुराहरू पनि आउँछन्, अब कसैले गर्लान्, त्यो चौतारामा गर्ने कुरा हुन्, त्यसले उसले के गर्छन्, सांसदले जिते पनि ल के गर्छ त, अब त्यो कुरा होइन। आज सबैले मेरो उसले गर्दाखेरि मेरो स्वतन्त्र उम्मेदवारले सबले हिम्मत गर्छन्। अब स्वतन्त्र पनि जानुपर्छ है, यो एउटा सिन्डिकेट खारिज गर्नुपर्छ। दलबाट त राम्रो मान्छेले खोइ पाउँदैन, उसले मात्र पाउँछन्। कसैले बेला बेलामा 40-45 वर्ष उसैले अर्कोले कहिले ठाउँ पाउँछ? उसका विचार त राम्रा होलान्, राम्रो विकास गर्छु, यहाँको भूगोलको बारेमा उसको मैले भन्दै सबै गरेर बुझ्या होलान्, उसको गर्ने मन त हुन्छ, के गर्नु मन त टिकटै पाउँदैन।
अब जनताले तपाईँलाई चाहिँ कतिको साथ दिन्छ यो चुनावमा? तपाईँ कति विश्वस्त हुनुहुन्छ जनताको?
म त अब जनता भुइँ मान्छेहरूसित सबै गाउँमा गएर जनताहरूको दुःख सुख बुझ्दाखेरि म विश्वस्त छु, मलाई दिन्छन् भनेर।
अरू दल अरू उम्मेदवार पनि हामीले चुनाव जित्छ भन्दैछन्, तपाईँ पनि चुनाव जित्छु भन्नुहुन्छ, तपाईँलाई पनि साथ दिने जनताले। खासमा तपाईँले अरूभन्दा के कारणले फरक हुनुहुन्छ र तपाईँलाई जनताले साथ दिन्छन्?
म फरक नै छु। मैले भने जनताको जुन उसले बुझिएको छ, यहाँको पीडादायी, यहाँको भूगोलको बारेमा मैले भनिहालेँ नि, यहाँको क्लाइमेटको बारेमा, यहाँको सबै कुरा बुझिएको छ। उसलाई जनताहरूले जनताको घर दुःख एउटा भुइँ मान्छेको एउटा झोपडीमा गएर उसले कसैलाई सुनको पोते, कसैलाई पोतेन, कसैलाई बासमती धान, कसैलाई पुदिना, यो कुराहरू त मैले बुझेको छु नि। म बुझेर त भन्दैछु, म त्यहाँ गएर हराउने, मैले 30 वर्ष जागिरी खाएर आज पनि म त्यही छु। मेरो घर छैनन्, म ठुलो बुवाले बनाएको थियो, बाबुले बनाएको त्यही जमिनमा बसिरहेको छ। मैले कुनै त्यसो गर्न सकिनँ। मैले एउटा तलब खाएर शुद्ध तलबले काहीँनिर कुनै ठाउँमा पनि मैले त्यस्तो कुनै ऊ देखिएन, तलब खाएर बसेको त्यही हो। संसदमा गएर पनि त्यही गर्ने हो।
संसदमा जानुहुन्छ, भुइँ मान्छेको आवाजलाई त्यता उठाउनुहुन्छ, जनताको पीडा समस्यालाई संसदमा चाहिँ बोल्नुहुन्छ, उठाउनुहुन्छ।
भुइँ मान्छे यिनकै लागि त गर्ने हो। मेरो अब बाँकी जीवन त्यसमा यो समाजको लागि, यहाँको जनताको लागि, यहाँको भूगोलको लागि, यहाँका सीमाहरूको बारेमा को लागि, अनि विदेशी अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको लागि नै मेरो चाहिँ मुद्दा।
र कथम कदाचित तपाईँ चुनावमा हार्नुभयो, पराजित हुनुभयो भने त्यसपछि के गर्नुहुन्छ? अर्को चुनाव हुन्छ, अरू चुनावहरू भएका छन्, जनतासँग के
म जनताकै सेवा गर्नमा लाग्छु, जनताहरूकै अहोरात्र जीवन नै मेरो। मैले भनिहालेँ, म 30 साल खाएर म त पेनिट खाइहाल्थेँ, दुनियाँ गरेर बसिरहेको थिएँ भने यो जनताको सेवा गर्नुपर्छ। दुःख मैले भनिहालेँ, यत्रो यहाँ गइयो, प्रत्येक वडा वडामा गएँ, दुःखहरू कुन अवस्थामा बसिया छन्, के छ उनीहरूको, यत्रो दिन मैले घुमेँ, अझै म घुम्दैछु। मेरो बाँकी जीवन पनि बाँकी समय पनि त्यसैमा खर्चन्छु। मैले दुःख देखेँ नि, प्रत्येकको के लेखेर पनि लाएको छु, कुन अवस्थामा के बसिरहेका छन्। यहीँ बिचरा उसले पहिले आएको मान्छे एउटा सानो झोपडी भइरहेको छ, कसैको ठुलो घर छ, उसले किन भएन र उसको मात्र घर किन ठुलो भयो, त्यो पत्ता लगाउनु परेन। एउटा जागिरी उसले पनि खाएको छ, उसले गरेको छ, उसको ठुलो ठुलो घर भएको छ, उसले पनि त्यही मान्छे हो, उसलाई कसरी त्यो गर्यो, त्यो पत्ता लगाउने कुराहरू त्यसमा म लागि पर्छु। ऊ किन पछाडि रह्यो त, अब उसलाई पनि टेवा कसरी दिने? समाज सबै राम्रो हुनलाई सबै समाज राम्रो हुनुपर्छ। यहाँको हराभरा सबै भएपछि सबैले अक्सिजन पाउँछ। त्यसले भन्दा 20 वृक्ष हुनुभन्दा बाटोमा हिँड्ने एउटा छहारी दिने वृक्ष बन्नुपर्छ भनेर त्यही हो,
हो? छारी बन्नुहुन्छ जनताको लागि,
जनताको लागि छहारी चाहिँ म त
सांसद भए पनि नभए पनि छारी चाहिँ बन्नुहुन्छ।
जनताकै दुःखमा चाहिँ त्यसलाई गर्ने, बाँकी जीवन मैले भने जनताकै लागि हिँड्छु, जनताकै लागि के छ, कुन अवस्था छ। मैले भनेको छु, तपाईँ जिते पनि तपाईँको उसमा यहाँ जितेपछि बिचरा कुन फर्कँदै फर्कँदै अहिले पनि कुन उम्मेदवार गाउँमा गएको छ, कुन उम्मेदवार कहाँ पहिले आउनुभयो तपाईँ भन्छन्। अब जनताले पनि निर्णय गर्ने त उनको कुरा हो। कुन उम्मेदवार म घर घरमा गएको छौँ, के छ अवस्था, त्यो डायरीमा लेखेको छु। मलाई एउटा किताब लेख्न मलाई अब पुनः दुःख भन्ने किताब आउँदै लेख्छु म, त्यसैको लागि मलाई प्रेरणा मिलिरहेको छ।
चुनाव लड्दै हुनुहुन्छ, चुनाव लड्दा उम्मेदवारी दर्तादेखि तपाईँ स्वतन्त्र चुनाव यसो पनि किताब लेख्नुहुन्छ?
फेरि लेख्छु त कुन अवस्था रहेछ, के रहेछ, मत माग्ने बेला के आउँछ, म त आउँछ, पीडा आउँछ नि, मलाई पनि पीडा भयो होला। जनता रहेछन्, आमा बाबा बिचरा रोएका छन्। अब बैतडीको अस्ति देखिहाल्नु जन्तीको कुराहरू, हाम्रै यता यहीँको मान्छे हुन्, त्यसरी बिते होइन। उनको दुःख त कहिले रिक्तता घाउ पुरा हुँदैन नि। त्यस्ता त्यस्ता दुःखहरूलाई मैले सबै समेटेर ल्याएको छु। त्यही म खल्ला मछलीदेखि भन्दै गाउँ गाउँमा गएको छु। कुनै वडामा तपाईँ आउनु, अहिले म महलीबाट भन्नु, तपाईँ जहाँ पनि देख्छौँ तपाईँ फुटा, कुनै बेलामा फेसबुकमा पनि त्यो प्रचारबाजी पनि गर्दैन। तपाईँ यहाँ आउनु भएन भनेर एकदिन बिहानै फोन गरेको थिएँ। अब मैले आउँछु भनेर त्यसरी म त्यसरी गइरहेको छु। उनीहरूको पीडा कुन अवस्थामा थियो त्यो मैले अहिले तपाईँको कुरा गरिहालेँ, जहिले कुराहरू खल्ला मछलीको कुरा गरेँ, बरमध्यमा राति सुत्दैन भन्ने कुरा आए होइन, अब दोधराका कुराहरू आए, सबै कुरा छ नि, सबै यहाँको जनता हामीले गऱ्यौँ, विकासवादी हौँ, यसले को जनता आनन्दसित छ त। अनि यही व्यापारको कुरा गरे, बजार मान्छेहरू व्यापार उता त्यो अवस्थामा बसिरहेका छन्, सबैको बारेमा कुरा गरेँ नि मैले। यही कुरा गर्दाखेरि बिहान बेलुका कीटनाशक औषधि छर्किएको छ, भोलिपल्ट बिक्री गरेर मान्छेहरू त्यस्तै हार्ट एट्याक गरेर मरेका। त्यसको लागि न्यूनीकरण गर्नु परेन, त्यो उसको काम होइन। उसको अभिभावक त प्रत्येक बेला मान्य भएपछि त प्रत्येक बेला फिल्डमा उभिएर कहाँ के छ, कुन अवस्थामा बसिरहेको छ, जनता मेरो के छ भनेर महिनामा 10 दिन त फिल्डमा आउनु पऱ्यो नि मान्य भएर। सदन मात्र बोल्न र भाषण गर्न मात्र त्यो हुँदैन नि। सदन त्यो बनाउने हो, मुद्दा पोलिसीहरू बनाउने हो, यो पोलिसीलाई कुन गर्ने के गर्ने त्यो त छँदैछ। फेरि जनताको दुःखलाई लग्ने पऱ्यो कि परेन। अस्ति भर्खरै यहाँ म 10 नम्बरमा बस्छु, त्यो उसमा नैनतालमा एकजना त्यो गाडीले ठोकिदिएर रहेछ, उसको केही छैन, त्यो वारिपल्ट फालिदिएर रहेछ। म त्यहाँ भोट माग्न गएँ, त्यहाँ बिचरा भित्र त्यसरी भएर मलाई नै म साह्रै विरक्त मन हो। त्यस्ता कुराहरू त कति लुकिया छन्, कोही कोहीले हेर मैले यसले गर्दा प्रोफाइल तयार हुनुपर्छ मेरो। अब यसैको क्रान्ति तपाईँ पत्रकारजी हो, त्यही अनुसारले क्रान्ति गर्नुहोस् कि यो वडादेखि केन्द्र नगरपालिकादेखि केन्द्रसम्म एउटा हाम्रो जनता के गरिरहेका छ, विदेशमा कुन अवस्थामा बसिया छ, कहाँ छ, कुन घरको के छ, यो थोरै हो नि। भारतको चाहिँ अहिले लगभग 1 अरब 30 करोड जनसङ्ख्या पुगिसक्यो, त्यसले आफ्नो जनता के गरिरहेका छ त्यस्तो कुरा हाम्रो जो लगभग 3 करोड जनता राख्न सक्दैन। वडामा कति जनसङ्ख्या छ त? त्यस 6-7 हजार 8 हजार त्यति अब त्यो उसले भोट खस्छन् होइन। कति जनसङ्ख्या छ र यहाँको जनसङ्ख्या? 1 लाख कति हजार छ अब यहाँको यो 3 नम्बर क्षेत्रको, त्यो प्रोफाइल राख्न सकिँदैन। आज कहाँ गयो त भारतको नागरिक? गट्टचौकीबाट कति गयो, एयरपोर्टबाट यहाँको मान्छे कहाँ गयो, कुन मुलुकमा गयो, ठ्याक्क एउटा प्रोफाइल तयार हुनुपर्छ। त्यो जनताले फेरि दुःख पाउँदैन। मान्छे त्यतिकै उ गरिरहेको छ, थाहै छैन कुन के भयो। यहीँ बर्मदेवको एकजना बिचरा रुस सेनामा गएर रहेछ, अस्ति समाचारमा सुनेको थिएँ, नायक परिवारको, उहिले अहिलेसम्म अत्तो पत्तै छैन। अस्ति विपिन जोशीलाई देखिहाल्नु त्यत्रो ऊ भएको, त्योभन्दा दुःख केही छ? के छ दुःख, ठुलो दुःख? अब तपाईँले भन्नुहुन्छ मान्यले के गर्नुहुन्छ के गर्छ, म त जनताको दुःखमा दुःख भन्ने मान्छेले जुन एउटा प्रत्येक व्यथा भन्ने लेख्ने मान्छेले व्यथै व्यथासित हिँडेको छु, व्यथै व्यथाको जनतालाई सार
तपाईँ व्यथा किताब व्यथा लेख्नु भयो, त्यो व्यथालाई अब हल गर्नलाई तपाईँ चाहिँ सांसद हुने बाटोतिर जानु,
मेरो उपस्थिति यसैको लागि, यहाँको जनताले मलाई न्याय गर्नुपर्छ, यसैको लागि उपस्थित।
त्यो योजना तपाईँ छ, व्यथा, जनताको व्यथा, जनताको दुःख, जनताको समस्या हल गर्ने योजना चाहिँ के, कसरी गर्नुहुन्छ?
हल गर्ने योजना म
अहिलेसम्म अरूले गर्नै नसकेको काम तपाईँ चाहिँ कसरी गर्नु?
एकैछिन यसको एउटा यातायातको कुरा लिइहाल्नुभयो। यातायातको र 6 महिनामा उसको ड्राइभरको एउटा परीक्षण हुनुपर्छ, स्वास्थ्य परीक्षण, ऊ कुन अवस्थामा हिँडिरहेको छ, के गरिरहेको छ, उसले के घरको चिन्ता छ कि गाडी चलाउँछ नि त्यो ड्राइभर, उसको जीवनमा हामी कतिजना गाडीमा चढ्ने त्यसको हातमा जीवन हुन्छ, त्यसको लागि परीक्षण गर्ने। अर्को कुरा रोडको स्तर वृद्धिका कुराहरू भनिहाल्ने। तपाईँहरू अस्ति पहाड गयो भन्नुहुन्छ, यहीँ दार हेर त अहिलेसम्म डडेलधुराको रोडको स्तर वृद्धि भएको छ, जुन सालमा काट्यो पिच गर्यो त्यसैमा छ, गाडी अर्को गाडी आयो घुमाउनलाई 15 मिनट चाहिँ त्यो कुर्नुपर्छ। त्यो विकास हो त, त्यस्तो विकास हो। अर्को कुरा यो मैले भगवती कृषिका जसरी एउटा बिहान कति कुन बेला छर्कियो औषध छर्किएको छ, कति दिनसम्म त्यसलाई बिक्री गर्नु, कति त्यसले चेक होस्। अर्को कुरा मासुको कुराहरू अहिले आएको छन्, मासु गत व्यवस्थापनको कुरा होस्, यहीँ बिहान चेक हुन्छ कुन खसीलाई के छ, कुन रोग छ, त्यसलाई बल्ल चेक गरेर मात्र चाहिँ त्यसलाई एउटा चाहिँ गत व्यवस्था हुनुपर्छ। त्यो अर्को स्वास्थ्यको कुरा आए, अहिले त्यस्ता महामारी कुरा
तपाईँसित योजना छ, अरूले गरेन अहिलेसम्म, अब म गर्छु, त्यो चाहिँ एकदम आफूलाई चाहिँ आत्मविश्वास लिएर तपाईँ चाहिँ यो चुनावको हिँड्न लाग्नु छ, विश्वास छ, एकदम गर्छु भन्ने छ।
आत्मविश्वासै लिएर गर्छु भनेर लागेको छु म, गर्छु।
जनताले ढुक्क भए हुन्छ, हर्कबहादुरहरूले चुनाव जित्नु भने कञ्चनपुर 3बाट जनताको समस्या समाधान हुन्छ, जनताले ढुक्क भए हुन्छ।
यहाँको प्रत्येक चाहिँ मेरो यिनको दुःखहरू मैले भन्दिनँ, यो अनुसारको मेरो एउटा प्रतिबद्धता छ। यहाँको जनताहरूले दुःख पाउँदैनन्, यो कुन अवस्थामा बसेका छन्। अब तपाईँले विकासको कुरा गर्नु, प्रत्येकहरू यहाँको अङ्गहरू तयार हुन्छन्, प्राविधिकले गर्ने काम हो। अर्को कुरा त्यो भ्रष्टाचार भयो भने प्राविधिकले आफ्नो ठाउँमा आफ्नो कलम चलाए, आफ्नो कलम चलाएपछि भ्रष्टाचार हुँदैन नि। संसदले त एउटा पोलिसी बनाइदिने हो, सबै अङ्गहरूलाई तयार गर्ने हो, तपाईँहरू यो अनुसारले जानुपर्छ, सबैले गर्ने हो। कहाँ भ्रष्टाचार हुन्छ, कहाँ विकासको मोडलै चेन्ज हुन्छ
तर मान्छे भन्छन् त देशमा त भ्रष्टाचार बढ्यो, बेथिति मात्रै बढ्यो, नराम्रो भयो मात्रै भन्दैछन् मान्छेहरू। खासमा हाम्रो भागै यस्तो, तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ, चुनाव एजेन्डा भएको कि भएको रियली वास्तविकतै हो कि मान्छेले यो यस्तो हल्ला खल्ला मात्रै यस्तो गरे हो
हो। एउटा त्यो भाषणमा मैले भन्दिनँ ठुलो त्यो भाषण गरेर मात्र हुँदैन, काम गर्ने हो।
भन्दै छैन मान्छे, राम्रो छैन, राम्रो छैन, दुःख मात्रै छ भन्दै छैन।
सबले मैले तपाईँले राम्रो भन्नुभयो भने अहिले पनि त्यो हम यस्तै गोष्ठी गरिरहेका छौँ, राम्रो छैन, राम्रो छैन, राम्रो किन भयो त, नराम्रो किन भयो त, त्यसको उपचार गर्नु पऱ्यो नि।
सबै नराम्रो हाम्रो देशमा।
त्यसको चाहिँ राम्रो कसरी, त्यो नराम्रो किन भयो, त्यसको लागि उपचारतिर जाने हो कि उपचार कसरी गर्ने। यहाँ विकास त भयो, विकासका एउटा गुणस्तर किन भएनन्, किन विकृति आयो, यसको लागि चाहिँ त्यसलाई एउटा पहल गर्ने हो।
ठुलो सभाहरू गर्ने, झन्डाहरू लग्ने, प्रचार प्रसार गर्ने, त्यस्तो कार्यक्रम त प्रचार प्रसारको कार्यक्रम त निर्वाचन आचार संहिता अनुसार। अब तपाईँ त स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, दलका मान्छेहरू त आफ्नो चाहिँ कार्यकर्ता, नेता, कार्यकर्ता ठुलो दलबलसित जाँदैछ। तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, तपाईँ स्वतन्त्र उम्मेदवारको हिसाबमा तपाईँ चाहिँ अब कसरी जानुहुन्छ त्यो कार्यक्रममा, कसरी जानुहुन्छ? अहिलेसम्म जस्तै व्यक्तिगत रूपमा जसरी तपाईँ भोट माग्दै जानुहुन्छ त्यस्तै शैली अपनाउनुहुन्छ कि ठुलो सभाहरू गर्नुहुन्छ कि प्रचार प्रसार कसरी गर्नुहुन्छ?
म त त्यो शैली त्यही हो। अब उसले ठुलो दल देखाएर ठुलो ऊ देखाएर जनताहरू अब मान्नेवाला छैनन्, भाषणमा मान्नेवाला छैनन्। भाषणले हुँदैन, मैले भनिदिइहालेँ, भाषण त थोरै बोल्ने हो, काम ठुलो गर्ने हो। त्यसैले गर्दा म मेरो भाषणबाजी यो गर्ने ठुलो दल देखाएर त म पनि गरिहाल्थेँ। ल अब आइदिनु पऱ्यो यताउति भनेर मासु भात खुवाउनु पर्छ, यो गर्नुपर्छ, बेलुका तँलाई भत्ता दियो, जो पनि आउँछन् होइन। त्यो मलाई राम्रो लागेन। म आफै जाने हो, जनतासित भन्ने हो, मेरो यो मुद्दा यो हो, तपाईँहरूको दुःख छ, तपाईँका समस्याहरूलाई म चाहिँ त्यसले यो कुरा मैले भनिहालेँ। बद व्यवस्थाको कुरा कसैले ल्याएको छ त? किन्ने औषधिको कुरा ल्याएको छ त? धानको कुरा ल्याएको छ त? यहाँ ब्रह्मदेवको कुरा आएको छ त? खल्लो मछलीको कुरा आएको छ त? छैन नि। दोथराको कुरा आएको छन् त? कुन अवस्थामा जनता बसेका छन्, कुन उसमा छन्? आज विदेशी युवाहरू किन विदेशी? आज एउटा आमा वृद्धाश्रम हुने सम्भावना भएको छ, यसको लागि न्यूनीकरण गर्ने भनेर मेरो मुद्दा नै त्यो छ। मैले त्यत्रो दल त्यत्रो लगेर मैले देखाउने हो त जनतालाई, त्यो दम्बो हो। ठुलो दल देखाएर ठुलो भाषण मेरो यति छ भने जनता दिनेवाला जनता हामीभन्दा विज्ञ भइसक्यो। प्रत्येक जनतालाई आज के छ त संसार कहाँ छ, अहिले अमेरिकामा छन्, यो पुरा हेरिरहेका छन्। त्यो जनता त्यत्रो स्तर वृद्धि भइसक्यो। हामीले जनतालाई त्यहाँ भाषण गरेर मैले ठुलो दलबल लगेर अगाडि अगाडि म मान्यको उम्मेदवार हुँ भनेर, प्रतिनिधि सभाको चाहिँ उम्मेदवार भनेर त्यो गएर मान्नेवाला जनता छैन। यसैको लागि म त्यही अनुसारले आज पनि प्रचार प्रसार म अहिले एउटा मोटरसाइकलमा हिँडेको छु, म त साइकलमै हिँड्थेँ, म मोटरसाइकलमै चलाउन आउँदैन।
त चुनाव चिन्ह त जीप छ त तपाईँको त?
चुनाव चिन्ह त जीप छ, त्यसले गर्दा त्यो विचार हो, एउटा कुरा नि विचार हो, त्यो त विचारले बुझ्दा गन्तव्यमा पुर्याउने हो।
यो भन्दैन मान्छे जीप चुनाव चिन्ह दिएर अनि भोट माग्दा चाहिँ साइकल माग्दा हुन्छ भन्दैन।
जीवले विचारले गन्तव्य काट्नु पर्ने त्यसैमा जानु पऱ्यो नि, विचारलाई गन्तव्य संसद भवन त्यही विचारलाई लग्ने हो नि सर। त्यसैको हो पत्रकारजी। अब त्यो म त्यसै अनुसारले जान्छु। तर म भन्न फरक त के, स्वतन्त्र उम्मेदवारको फरक त भने त्यही हो नि। यिनीहरू त हाङ मैले भनिदिएँ अहिले हाँगा बाँगा हुन्छन्, अब त्यो छन् झाडा छन्, दुनियाँ छन्, ऊ दिन्छन्। तर म एउटा पुसको कसिङ्गरो चिसोले पतझर्छन् बिरुवा हुँ, तर मलाई जनताहरूले दिन्छन्, फेरि म बसन्त ऋतु जस्ता हराभरा हुन्छु, म चाहिँ सहारा दिने बिरुवा बन्छु भनेर।
अब यो अन्तिममा हामी अन्त्यतिर पुग्यौँ कुराकानीको। के भन्नै पर्ने कुराहरू छ अहिलेसम्म आएको कुराहरूमा? तपाईँले के भन्नै पर्ने कुरा छ मतदाताहरूलाई?
मेरो मतदाताले अब मलाई मेरो जो जीप चुनाव चिन्हमा मतदान गरेर मलाई विजय गराउँछन् भन्ने मैले र अनुरोध पनि गर्छु। मलाई मतदान, म भुइँ मान्छे हुँ, भुइँ मान्छेकै विचार लिएर म स्वतन्त्र उम्मेदवार भएको छु। मलाई अमूल्य मत दिएर महादान गरेर मलाई विजय गराउनु भनेर जनतासित म अपिल गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार।